जय मसीह। आज शनिबार जुन 27 तारिक असार 13 गते। आजको शीर्षक रहेको छ जब कानाखूसीले मार्छ। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, सुरुदेखि नै अरूको बारेमा गोप्य कुरा फुसफुसाएर फैलाउने र असत्य बोल्ने प्रलोभन मानव जातिको सबैभन्दा ठूलो कमजोरी मध्ये एक रहँदै आएको छ। अदनको बगैंचामा त्यो सर्पले नै परमेश्वरको सत्यलाई बङ्ग्याएर आदम र हव्वालाई पहिलो विद्रोहमा डोराएको थियो। एनी बोले राजा हेनरी आठौंकी दोस्रो पत्नी थिइन्। दरबारका केही प्रभावशाली मानिसहरू र राजनीतिक प्रतिद्वन्द्वीहरूले उनको प्रभावप्रति ईर्ष्या राख्थे। त्यसपछि उनी विरुद्ध झुटा कानाखुसी र बदनामी फैलाइयो। व्यभिचार, अनैतिक सम्बन्ध र बोक्सी विद्याका आरोपहरू लगाइयो। यद्यपि कुनै पनि विश्वसनीय प्रमाण भने थिएन। ती अफवाहहरूलाई प्रयोग गरेर उनको विरुद्ध मुद्दा बनाइयो। सन् 1936 को मे महिनामा उनलाई लन्डन टावरमा मृत्युदण्ड दिइयो। यसले केवल उनको जीवन अन्त्य गरेन, बरु राजनीतिक सन्तुलन नै हल्लायो, उत्तराधिकारको रेखा परिवर्तन गर्यो र इङ्ल्यान्डलाई अस्थिर राजनीतिक दिशातर्फ धकेल्यो। इतिहासभरि कति धेरै मानिसहरूको करियर, इज्जत र जीवन केवल हल्का गफ वा दुष्ट अफवाहले नष्ट भएको छ। निसन्देह लाखौंको जीवन नष्ट भएको छ। हितोपदेश 11:13 पदमा यसरी लेखिएको छ, अरूका गोप्य कुरा बताउने मानिसहरूलाई विश्वास गर्न सकिँदैन, तर भरोसा योग्य मानिसहरूले कुरा गोप्य राख्छन्। कति सत्य कुरा। मानिसहरूले तपाईले ल्याएको रसिलो गफ सुन्दा वरिपरि भेला हुन सक्छन्, रमाउन सक्छन्, तर सम्झनुहोस्, तपाईले यसै क्षण उनीहरूको विश्वास गुमाइसक्नु भएको हुन्छ, किनकि तपाई गफ गर्ने व्यक्ति भनेर चिनिन थाल्नुहुन्छ। गफ सानो कानेखुसीबाट सुरु हुन्छ, तर यसमा जीवन र भविष्य दुवै नष्ट गर्ने शक्ति हुन्छ। गफ शैतानको रेडियो हो, त्यसको डिजे नबन्नुहोस्। प्रिय मित्रहरू, अरूका गोप्य कुरा बताउनेलाई विश्वास गर्न सकिँदैन, तर भरोसा योग्य मानिसहरूले कुरा गोप्य राख्छन्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।